गराउँदछु। आज हाम्रो प्रेसिडेन्ट अध्यक्ष बाहिर मिटिङले जानुभएको छ, हाम्रो महासचिव पनि सिलगढी जानुभएको थियो। त्यसले गर्दा हामीलाई यो आजको तपाईँहरूले हेरिदिनुहोस् है भन्नुभएको छ। र म स्वयं दार्जिलिङ भारतीय जनता पार्टीको विधानसभा कन्भेनर, यहाँ सर हुनुहुन्छ पिसी थापा सर सिनियर, उहाँ लिगल सेलको हुनुहुन्छ। र त्यसरी नै यहाँ हाम्रो सुमन प्रधानजी उहाँ हुनुहुन्छ, यहाँ हाम्रो डिस्ट्रिक्ट कमिटीका। यसरी नै यहाँ भाइ युथहरूबाट र यहाँ तपाईँहरूलाई थाहै छ है हाम्रो मण्डल, र उहाँले अहिलेसम्म यति साह्रो लागि परेर तपाईँहरूलाई थाहै छ होला कति दुःख गरेर कुन प्रकारले तपाईँहरू समक्ष हरेक कुराहरू पुर्याएर तपाईँहरूलाई जोड्ने काम गरिरहनु भएको छ। र यहाँहरू सबैलाई सम्बोधनमा राख्दै दुई चारवटा कुरा त्यस पछाडि म तपाईँहरूको बढी सुन्छौँ, हामी आज अलिक कम्ती नै गर्छौँ। अनि तपाईँहरूलाई लागेको कुराहरू खुलस्त राखिदिनु होला, यसमा हिचकिचाउने काम केही पनि छैन। प्रथम त भोट सिद्धियो भर्खरै होइन, हामी उहाँ तपाईँहरूको घरमा कतिपय हामी कार्यकर्ताहरू आए, यस्तो यस्तो हुन्छ के जम्मै कुरा कति भनेका थिए, ती बाचा ती कुराहरू अब हाम्रो सरकार बनिएको छ, यता केन्द्रमा सरकार छ, बङ्गालमा सरकार आयो। पहिला हामीलाई बङ्गाल सरकार बाधा थियो, त्यो तपाईँ हामीलाई थाहै भएको कुरा हो। अनि यहाँबाट पनि हामीले तिनटै विधायकलाई बहुमतले जिताएर पठाउन सक्षम भयौँ। त्यसको मतलब हामी आज भारतवर्षको जुन भारतीय जनता पार्टी छ, विश्वको सबैभन्दा बृहत एउटा सङ्गठन हो यो। अनि यो जित प्रथम त हाम्रा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको कार्यशैली, उहाँको भिजन, उहाँको दृष्टि, उहाँको अन्तर्राष्ट्रिय सम्बन्ध, सोच, यो दीर्घकालीन कुराहरूले गर्दाखेरि तपाईँ हामीहरू सबै प्रभावित छौँ। त्यसैले गर्दाखेरि हामी राष्ट्रसँग जोड्ने, राष्ट्रको मूलधारामा लाने चाहिँ पक्का कुनै पार्टी हो भने भारतीय जनता पार्टी हो भनेर हामी निर्धक्क भएका छौँ। तर अब यो भारतीय जनता पार्टीमा कस्तो प्रकारले चल्छ यसको धेरै कुराहरू छन्। मैले पनि भर्खर भर्खर अध्ययन गरिसकेँ यसको सिद्धान्तहरू, विधान, संविधान छ, त्यो संविधानहरू अनुरूप हामी चल्नुपर्छ। र प्रथम त भारतीय जनता पार्टीको मूल मन्त्र हो राष्ट्र सर्वोपरि। हामी राष्ट्रलाई हेरेर काम गर्छौँ। किन? जब राष्ट्र मजबुत छ भने तपाईँहरू हामी अटोमेटिकली मजबुत छौँ होइन। हाम्रो हर ठाउँ, स्थान, कुना काप्चा सबै कुराहरू राष्ट्रसित जोडिएको छ नि। आज दुर्बल राष्ट्र हुनु भने हामी सुरक्षित हुँदैनौँ। र यसरी हाम्रो पार्टीले चाहिँ, भाजपाले चाहिँ के गर्छ भने राष्ट्रलाई प्रथम स्थान दिएको छ, राष्ट्र सर्वोपरि, त्यसपछि पार्टी, त्यसपछि व्यक्ति, यो एउटा सिद्धान्त छ। र हामी यो मूलधारामा जोडिनलाई नै आज हामी यसरी आएका छौँ। अब हाम्रो तल बुथ लेभल तपाईँहरूलाई थाहा छ, बुथको कार्यकर्ताहरूदेखि लिएर माथि राष्ट्रिय कार्यकर्ताहरूसम्म जुन जति पनि भारीहरू छन् सबैको चाहिँ एउटा दायित्व लिएर बसेका छन्। सबै एउटै हुन्, आफ्नो आफ्नो अभिगत अनुसार उहाँहरूलाई अनुभव, उनीहरूको दक्षता अनुसार विभिन्न जिम्मेवारी दिएको मात्र त्यति हो। सबै चाहिँ हामी यहाँको एउटा के हो भने सच्चा सेना हो। सबै सच्चा सेना सिपाही भएर हामी खट्ने हौँ, लाग्ने हौँ र यसरी चल्दैछ। अब तल बुथ छ, बुथमाथि हाम्रो अर्को शक्ति केन्द्र छ है। यो कुराहरू बुझ्नु भएको होला। शक्ति केन्द्रदेखिको माथि मण्डल छ, मण्डलदेखिको जिल्ला छ, अब राज्य छ, राज्यदेखिको फेरि केन्द्र सरकार। यो प्रकारको हाम्रो गतिविधि यसरी स्वरूप प्रारूप चाहिँ बनिएर हाम्रो चलिरहेको छ। र अब अहिले हालमा कति दिन पनि भएको छैन, हामीले सायद भनेका थियौँ होला हाम्रो सरकार आयो भने यो हुन्छ त्यो हुन्छ होइन इत्यादि कुराहरू हामीले देखाएका थियौँ। त्यो केवल हामीले प्रलोभन देखाएर भोट लुट्ने काम अवश्य गरेका होइनौँ। अहिले हामी देख्दै जाँदैछौँ, अब सुरु हुँदैछ काम, सुरु हुँदैछ। कसरी भने विशेष त महिलाहरूलाई भारतीय जनता पार्टी अथवा भारतको सरकारले हेर्ने दृष्टिकोण, स्थान, मूल्याङ्कन बडो राम्रो छ। विगतको जुन एउटा पार्लियामेन्ट सेसन थियो त्यहाँनिर नारीहरूको सशक्तिकरणको लागि नारीहरूलाई 33% आरक्षण दिनुपर्छ भनेर बिल ल्याउने प्रथम प्रथम हो हाम्रो भारतीय जनता पार्टी। तपाईँहरूलाई थाहै छ, कतिपय विरोध भएर अहिले त्यो थातीमा छ, तर त्यो प्रोसेसमा छ। त्यो कुनै न कुनै दिन आउँछ। हेर्नुहोस् त, आज नारीलाई सम्मान दिने अब त्यहाँ त्यस्तो प्रकारले भइरहेको छ। आज संसदको पार्लियामेन्टमा सांसदहरूलाई पनि हामीले नारीहरूको सङ्ख्या बढाएर लानुपर्छ, उहाँहरूलाई पनि माथि ल्याउनुपर्छ, बराबर हुनुपर्छ, हक अधिकार दिनुपर्छ। यो आवाजहरू पार्लियामेन्टमा पनि गुन्जिरहेकै छ, यो सोच विचारमा परिरहेकै छ। फलस्वरूप आज बङ्गाल सरकार हाम्रो भारतीय जनता पार्टीको भएको कति दिन पनि भएको छैन। वृद्ध भत्ता डबल आज सुन्नुभयो होला, विधवा भत्ता डबल हुँदैछ, हो कि होइन? त्यो लक्ष्मी भण्डारलाई अन्नपूर्ण भएर अब 3000 महिनाको हुँदैछ, देखिहाल्नुभयो। अस्ति हामीले त्यो बाँडेको थियौँ, उहाँले अघि कुरा गर्नुहुँदै थियो। त्यो चाहिँ के हो भने अब यस्तो यस्तो स्किम हाम्रो आउँछ 3000को भनेर हामीले बताएका हौँ। पहिला यसरी बताइएन, को कोले कहाँ कहाँ गर्यो, कतिवटा त गापचुपतिरै पनि गर्यो होला होइन, कतिले पाए, पाउनु पर्नेले पाएनन् होला, नपाउनेले पाए होला इत्यादि के के भयो, त्यतापट्टि हामी नजाउँ। तर अबको काम गराइ हाम्रो के छ भने स्पष्ट, छर्लङ्ग, पारदर्शी हुन्छ। अब तपाईँहरूले चिन्ता गर्नु पर्दैन, यो स्किमको लागि, यो योजनाको लागि उहाँहरूले व्यवस्था गर्नुहुन्छ। तपाईँहरूको वार्ड वार्डमा या कुन प्रकारले हुन्छ त्यहाँ हामी काम गर्ने मान्छे, जान्ने मान्छेलाई राखेर तपाईँहरूको त्यो सबै समाधान हामी गरिदिन्छौँ। के के चाहिन्छ डकुमेन्ट्स होइन, अनि कस्तो प्रकारका मान्छेहरूले पाउने हुन्, कुन कुन वर्गले पाउने हुन्, कस कसको कति कति आय इन्कमले पाउने हुन् इत्यादि कुराहरूको एउटा फर्मेट बनाएर आउँछ। तपाईँहरू 2-4 दिन मात्रै धैर्य गर्नुहोस्। अनि यो कुराहरू अब हामी यसरी पुर्याउँछौँ, वार्ड वार्डमै जान्छन्, जतिले अनलाइन गर्छन् आफ्नो उसले ठिकै छ, त्यसमा केही छैन होइन। अनि कसैलाई त्यसमा डाउट लाग्छ, केही कुरो सोध्नु छ भने तपाईँले सोध्नुहोस्, हामी तपाईँहरूलाई 24 घन्टै सहयोग गर्नको लागि हामी तयारी छौँ। र यस प्रकारले अब बसमा हेर्नुहोस्, राज्यको स्टेट बसमा महिलाहरूलाई फ्री कहिले भएको थियो सुन्नु भएको थियो? हेर्नुहोस् त, मैले अघि भने नि, महिलाहरूलाई कति सम्मान गरेर आज भारतीय जनता पार्टीले उठाइरहेका छन्, लिइरहेका छन्, हेरेका छन्। र यसमा अब तपाईँहरू पनि अघि आउनु एकदमै जरुरी भयो, आउनुभयो, धेरै धेरै तपाईँहरूलाई स्वागत छ, अभिवादन छ। र आउँदो दिनहरूमा पनि यस्ता स्किमहरू विभिन्न प्रकारको आउने नै छ होइन। पहिला भएको स्किमहरू कतिवटा भनिहाले, कतिवटा पुग्यो पुगेन, कतिवटा पायौँ, कतिवटा खातामै रह्यो होला, पाउनेले दुनियाँभर पायो होला, धेरै कुरो हामीलाई थाहा छ।
हामी ठाउँ ठाउँ घुम्यौँ, एउटै कान्लाको मान्छे तल्लोले पहिरो जाँदाखेरि ती पहिरोको आफूले नपाउने अर्कोले पाउनेहरू भयो, त्यस्तो हामीले देख्यौँ नि थुप्रै। तर अब निश्चित यस्तो कुराहरू हुँदैन। हामी तपाईँहरूलाई विश्वास दिलाउँछौँ, हामी लडेको हो यहाँनिर भ्रष्टाचारको विरुद्धमा। साह्रै करप्सन भयो, यो हुनु हुँदैन, इमान्दारी हुनुपर्छ, विकास हुनुपर्छ, प्रगति हुनुपर्छ, विकास हुनुपर्छ त सबको साथ सबको विश्वास जुन हाम्रो माननीय प्रधानमन्त्रीले भन्नुभएको छ, त्यही मूल मन्त्रलाई पक्रेर हामी आएका छौँ र यहाँहरूलाई पनि हामी विश्वास दिलाउँछौँ। र अरू अन्य कुराहरू उहाँहरूले राख्नु नै हुनेछ। तपाईँहरूलाई के लागेको छ है, पहिला यो उ गरौँ होला म उहाँहरूलाई, ल तपाईँले उ गरेर गरिदिनुहोस् ल सर।
बहिनीहरूसँग त कुरा पनि गरेँ। हामीलाई एउटा बुथबाट चाहिँ भन्दा एउटा वार्डबाट चाहिँ दुईवटा जो क्या कम्प्युटरहरू चलाउने जाने, अहिले त हाम्रो नानीहरू अलिक एक्टिभ छ नि त है, कति त पढेर घरमै बसिरहेछ, दुई दुईजना चाहिँ चाहिन्छ। जस्तै 29 नम्बरमा 3टा बुथ छ, खास चाहिँ बुथ वाइज नै हो, तर अब बुथ वाइज नभए पनि एउटा वार्डबाट दुईजना चाहिँ दिनुपर्छ जो चाहिँ अनलाइन काम गर्नु सकोस्, किनभने यो अनलाइन डाटा अब गर्नु पर्यो होइन। 27 नम्बर वार्डबाट पनि, 28बाट पनि, 29बाट पनि। अन्त यो हाम्रो जुन चाहिँ अन्नपूर्णको यो 3000को स्किम छ नि, हामी चाहिँ त्यो चाहिँ आफ्नो आफ्नो गाउँमा क्या, अब जस्तै 27 नम्बर वार्डमा एकै दिनमा त एउटा वार्ड त कभर गर्नु त सक्दैन नि त होइन। जस्तै दुई दिन गरेर चाहिँ समाज घरमै हामीले समाजलाई पनि अलिक इन्भल्भ गरेर समाज घरमा नै गऱ्यो, त्यसमा तपाईँहरूले हामीलाई सहयोग गर्नु नै हुन्छ होइन। त्यो जस्तै 28 नम्बरमा पनि दुइटै छ, 28 नम्बर वार्डमा पनि त्यसरी, अन्त 29 नम्बर अलिक ठुलो छ, 29 नम्बरमा 2 दिन 3 दिन लगाएर नै त्यसरी गर्नुपर्छ। र तपाईँहरूले चाहिँ अब दुई दुईजना भोलिन्टियर्सहरू अब जो चाहिँ कम्प्युटरहरू चलाउनु अनलाइन कामहरू गर्नु सक्छ त्यो नाम पनि दिनु पर्यो मलाई। यो आयुष्मान भारत र यो अन्नपूर्ण जुन चाहिँ त्यो 3000को छ त्यसको लागि चाहिँ छिटो नै गर्नुपर्छ। यो चाहिँ
29को चाहिँ यो हुन्छ नि कम्युनिटी हल, त्यसमा चाहिँ नेटवर्कको पुरा प्रब्लम छ, पहिला पनि त्यही भएको थियो, त्यही भएर चाहिँ त्यहाँ चाहिँ हुँदैन। माथि स्कुल छ नि,
स्कुलमा त्यो हामीले पर्मिसन अब माग्यो भने त दिन्छ नि त।
त्यहाँ चाहिँ चल्छ, मुनि चाहिँ त्यो कम्युनिटी हलमा चाहिँ चल्दैन, एकदमै प्रब्लम हुन्छ त्यहाँ चाहिँ।
हजुर, त्यो चाहिँ अब हामी पनि एक दिन बसेर होइन के के आउँछ त्यो सल्लाह गरौँ न, कहाँ गर्नुपर्छ, कसरी गर्नुपर्छ, वार्ड वाइज जस्तै 28 नम्बरले कहाँ कहाँ सुविधा हुन्छ, कहाँ राख्नुपर्छ, 27मा कहाँ राख्नुपर्छ, 29मा भनेर क्या भोलिन्टियर हाम्रोहरू गर्नुपर्छ।
29को चाहिँ अब माथि एनपी कलेजमा राख्छ, अब त्यहाँ फङ्सन राख्नु पऱ्यो। जहाँ 56 56 जति नै यसो 56 यहाँनिर।
अब जति पनि अब हाम्रो एसएसजी है, एसएसजीको फेसिलिटीहरू पनि पुरा छ, हाम्रो लेडिजहरूको लागि नै, महिला मोर्चाको लागि नै पुरा फेसिलिटीहरू छ नि त हाम्रो होइन। अब त्यो पनि हामी सबैजना अब मिलेर सबैजना एक भएर नै अब हामीले गर्नुपर्छ, हो किन भन्नु त अब हामीसँग यत्रो तपाईँहरू खटिरहनु भएको छ, मलाई पुरा साथ सपोर्ट अब है दिएर नै होइन। इलेक्सन अगाडि पनि कस्तो थियो है भाउजू थाहा छ, अब जित्यो पनि हामीले नै, अब हामी सबैजना मिलेर नै अब काम गर्नुपर्छ होइन। हो किन भन्नु त सबै सल्लाहमा नै जे जस्तो हुन्छ सबै हामी सल्लाहमा नै कामहरू गरौँ न, जति पनि फेसिलिटीहरू आउँछ सबै ल गभर्मेन्टको पुरै छ अब त होइन, सबैले साथ दिनु पऱ्यो, म एक्लैले गर्छु भन्दा त भएन नि त। म पिंकी लिम्बु, सदर वन समष्टि मण्डल प्रेसिडेन्ट, र यो आज मेरो समर्थनको प्रोग्राम चाहिँ मैले वार्ड नम्बर 27, 28 र 29बाट चाहिँ गरेको छु। हुन त उहाँहरू सबै हाम्रो सपोर्टरहरू हुनुहुन्छ, जति पनि यहाँ आज आइदिनु भएको छ सबैलाई धन्यवाद होइन, सबैले मलाई साथ दिनुभएको छ। अब जति भोट अगाडि पनि उहाँहरूले साथ दिनुभयो र त हामीले आज जितेर विजय हासिल भयो र आजको दिनमा पनि उहाँहरू मलाई साथ सपोर्टको लागि आइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अन्तमा अब म के मेन चाहिँ के भन्नु चाहन्छु भने चाहिँ हाम्रो जो आजको एकता र सफलता नै हाम्रो भोलिको सफलता चाहिँ नेतृत्व एकदम तय भइराखेको छ र अब हामी सबै मिलेर चाहिँ गर्नु पनि सक्छौँ।
हजुर, आज कतिजना जस्तोले चाहिँ समर्थन गरेको हो?
आज हाम्रो 30, 40, 30 एबभले नै गर्यो, 35 36।
हजुर, के लाग्छ त्यो क्षेत्रबाट उहाँहरूको समर्थनले के टेवा पुग्छ, कतिको के होला?
अब अब चाहिँ हाम्रो सङ्गठन चाहिँ एकदमै बढेर गयो है, खुसी पनि छु होइन। अब सबैजना हामी मिलेर काम गर्छौँ दिदीबहिनीहरू, हामी अब एक सूत्रमा बाँधेर र सङ्गठनलाई चाहिँ अब अझै नै हामी एकदम बलियो बनाएर चाहिँ काम गर्नेछु, बढेर जान्छ सङ्गठन।
हजुरको परिचय, शुभ नाम र के हुनुहुन्छ?
म पिंकी लिम्बु।
हजुर।
पिंकी लिम्बु, मण्डल प्रेसिडेन्ट, सरदर 1 समष्टि।
हुन्छ।
के भनिदिनुहुन्छ कि भनेर नि पछि अब अलिकति त्यहाँ यस्तो सटरवालाहरू भत्किरहेछ। हामी मुनि तल कुनामा छ, चिसो बिग्रिन्छ, चिसोमा हो, अब बिक्रीबट्टा हुँदैन, त्यहाँ गाडीले ठेलिन्छ, कुनाभित्र छ। नानीले देखेको होला होइन, देख्नु भएको छ नानीले। त्यसले गर्दा चाहिँ अब त्यो माथि त्यो पहिला उयो सटरहरू बनाएको थियो नि, अरू त भत्कायो, तर यतानिर यस्तो चार चारवटा छ नि त सटरहरू, त्यहाँ यसो तपाईँहरूले आएर गरिदिनु भयो भने भनेर नि हामी चारजना छौँ यहाँ, त्यति गरिदिनुहोस् न।
हुन्छ, अब त्यसको के एउटा प्रावधान छ, हामी पहिला उयो गर्छौँ नि त है। हुन्छ,
त्यति गरिदिनुहोस् न।
त्यसको लक्ष्मी भण्डार छ, सायद त्यसमा नै कन्टिन्युएसन अब हुन्छ होला मेरो अब ख्यालमा। तर जति त्यहाँबाट छुट्टिन्छ, जति त्यहाँबाट अब के अरे नपाएकोहरू हुन्छ, त्यो चाहिँ फेरि अब एउटा अनलाइन हुन्छ या अफलाइन पनि यहाँ अफिसबाट आइहाल्छ, अफलाइन आयो भने। अन्त त्यो चाहिँ तपाईँहरूले सबैलाई जानकारी दिनुहोस्। कोही पनि अलिकति टाइम चाहिँ लाग्छ, अलिकति ढिलो छिटो चाहिँ हुन्छ होइन। त्यसमा अब युवाको पनि छ, नारीहरूको पनि छ है। त्यो चाहिँ अब पाउँछ भनेर चाहिँ तपाईँहरूले अब मान्छे बिचराहरू अलिकति अत्तालिन्छ क्या, तँ चढ मै चढ, यसले पाउँछ मैले पाउँछ भन्ने अहिले नै यहाँ फर्म के भनिरहन्छ कि। तपाईँहरूले त्यो इन्फर्मेसन पनि दिनुहोस् न, नअत्तालिए पनि हुन्छ, सबैले पाउँछ भनेर। त्यो पनि
त्यो बाहेक ओल्ड एजको चाहिँ कतिले भरेको छैन कि?
हजुर, हजुर।
ओल्ड एजको?
ओल्ड एजको चाहिँ अब अहिले ओल्ड एजको पनि अब स्किम्सहरू आउँछ। ओल्ड एजको।
होइन, कतिले चाहिँ त्यो उनीहरूको
हजुर। होइन, त्यसमा पाउनुहुन्छ।
त्यो चाहिँ पाउँदै गरेकोले अहिले कन्टिन्यू हुन्छ कि नपाएको अब नयाँ
नयाँ भएछ।
कति नयाँ हुन्छ नि त।
त्यस्तो चाहिँ तपाईँहरूले अब आफै एउटा भोलिन्टरी पनि हुन्छ, समाजसेवा जस्तो पनि हुन्छ, तपाईँहरूले
हामीले अब यहाँबाट बुझेर गयो र अरूलाई
तपाईँले
त्यही भएर मैले
है, आज आउनुभएका हाम्रा मण्डल नम्बर 9बाट 27, 28 र 29 का सबै आउनुभएका सबैजनालाई हार्दिक स्वागत है। अनि अब म सिधै एउटा उसमा आइहालौँ है, मुद्दामा। अब अहिले हाम्रो गभर्मेन्ट भर्खरै एउटा उयो भएको छ, तयार भएको छ, तर अब यसलाई अलिकति सिस्टममा आउनु अलिकति टाइम लाग्छ है। तपाईँको नभने पनि अब 1-1.5 महिना लाग्ला। अन्त सबैलाई अब एउटा उत्सुकता भइरहेको छ, के हुन्छ होला, के हुन्छ होला भनेर होइन। सबैलाई अब यहाँ के छ भने अब हाम्रो सङ्गठन चाहिँ अब हाम्रो सङ्गठनिक ढाँचा चाहिँ अलिकति भिन्दै किसिमको छ। जस्तो यहाँ रिजनल सङ्गठनहरू छ, अब हाम्रो सङ्गठनिक ढाँचा चाहिँ अब भिन्दै किसिमको भएको हुनाले हाम्रो अब मेन मेरुदण्ड चाहिँ हाम्रो मण्डल नै हुनुहुन्छ, मण्डल। अन्त जे काम पनि हुन्छ, अब मण्डलमै ठोकिन्छ प्रायः प्रायः काम। अब तपाईँहरूलाई एउटा एक्जाम्पल म के दिन चाहन्छु भने अब एसएचजीको अब अहिलेसम्म चाहिँ के भएको थियो, कसो भएको थियो, मलाई त थाहा छैन। तर अब धेरै नै स्किम्सहरू आउँछ, धेरै धेरै आउँछ। त्यसमा तपाईँको सेन्ट्रल गभर्मेन्टबाट ट्रेनिङ गराउने पार्टीहरू आउँछ होइन, तपाईँहरूलाई ट्रेनिङ दिन्छ, अब तपाईँहरूलाई लोन प्रोभाइड गर्छ होइन। त्यस्तो धेरै सहुलियतहरू आउँछ, एसएचजीमा धेरै सहुलियतहरू आउँछ। अब तर त्यो चिजलाई चाहिँ अब हामीले अब एउटा प्रपर उसमा गर्नु हो भने चाहिँ, साङ्गठनिक एउटा प्रपर उसमा गर्नु हो भने चाहिँ, सिस्टममा गर्नु हो भने चाहिँ तपाईँहरूले सिस्टमेटिक एउटा मण्डलसँग हुन्छ, हामीले राखेको हुन्छौँ होइन। अब मण्डलहरूले हामीलाई भन्छ यो यो भनेर, हामीले स्किम्स दिन्छौँ मण्डलहरूलाई, मण्डललाई दिन्छौँ। अन्त त्यही पाराले तपाईँहरूले पनि गर्नु पर्यो है। अब धेरै छ। अब अर्को कुरा के छ भने अब त्यो एसएचजीको अब अहिले हामीले अलिकति म्युनिसिपालिटीमा अलिकति एउटा खुलदुल गर्दैछौँ
गर्दैछौँ, खुल्दुल गर्दैछौँ। अब यसमा त्यो प्रधानमन्त्री के अरे त्यो हाउस फर अल भन्ने को कसकोमा तपाईँहरूकोमा तपाईँहरू को को चाहिँ जोडिनु भएको छ, त्यसमा कसको घर अब बनिँदैछ कि बनिँदै गरेको छ कि, या कसैको आधा कल्चो छ कि होइन, कसैले पैसा पाउनु भएको छ कि छैन कि, अब यस्तो कुराहरूको पनि हामीलाई तपाईँहरूले एउटा इन्फर्मेसन चाहिँ अब दिनु पर्यो। अब त्यसमा पनि कतिवटा चिजहरू भइरहेको छ है, कतिवटा त्यो चिजहरू भइरहेको छ। अब त्यो चिजलाई तपाईँहरूले यता नै भन्नु पर्यो है, यता नै भन्नु पर्यो। अन्त अब विशेष कुरा चाहिँ अब अर्को कुरा यो आयुष्मान भारत आउँदैछ होइन, आयुष्मान तपाईँको एउटा मेडिकल इन्सुरेन्स आउँदैछ होइन। अब त्यो पनि तपाईँहरूले एकदमै अब चाँडै तपाईँहरूले पाउनुहुन्छ होइन। त्यो एउटा अब हाम्रो चाहिँ कस्तो छ भने अब हाम्रो अब मेडिकल्ली हामी त्यति उयो छैन, प्रिपेयर छैनौँ कि अब कसैलाई केही पर्यो भने अब झट्टै हामीले 4 लाख 5 लाख रुपियाँ निकाल्नु सक्ने हामी परिस्थितिमा कोही पनि छैन। तर अब सेन्ट्रल गभर्मेन्टले एउटा यस्तो खालको स्किम दिएको छ, तपाईँहरूले त्यो कार्ड बनाउनु भयो भने चाहिँ झट्ट तपाईँहरूलाई 5 लाखको एउटा फेसिलिटिजहरू त्यसमा पाउनुहुन्छ। अब त्यो कार्ड पनि तपाईँहरूले झट्टभन्दा झट्टै पाइहाल्नुहुन्छ। अब त्यसको लागि चाहिँ सम्पर्क चाहिँ तपाईँहरूले अफिसमा राख्दा पनि भयो या मण्डलसँग पनि तपाईँहरूले सम्पर्कै राख्नु पर्यो होइन। त्यस्तोहरू धेरैवटा स्किम्सहरू छ, आउँदैछ है। अन्त तपाईँहरू अब आज आउनु भएको छ। अन्त सङ्गठनमा चाहिँ कस्तो हुन्छ भने हाम्रो एउटा बुथ लेभल हुन्छ है, बुथ लेभलमा अब तपाईँहरू बसेर काम गर्नु पर्यो होइन। बुथ लेभलमा बसेर एउटा शक्ति केन्द्र भन्ने छ, त्यसमा बसेर काम गर्नु पर्यो। सङ्गठनलाई तपाईँहरूले बलियो बनाउनु पर्यो। अब तपाईँहरू बलियो भएर बस्नुभयो भने हामी बलियो हुन्छौँ है। अन्तखेरि अब यो पाराले चाहिँ हामी काम गर्दैछौँ होइन। अब नेक्स्ट चाहिँ अब तपाईँहरूकोबाट हामी अलिकति के छ कसो छ तपाईँहरूको प्रब्लम हामीलाई बताउनुहोस् न ल। हुन्छ हुन्छ।
फेसिलिटी आयो भने एउटा घामको किरण जस्तो, घामको प्रकाश जस्तो सबैले पाउने भयो, त्यो पनि एकदमै धन्यवाद है। यो पार्टी आउनुलाई कहिलेदेखि इच्छा गरेको बल्ल बल्ल आइरहेको छ है। सबैले ल्याउनुमा अब हामी सामर्थ्य भयो एकदमै खुसी लाग्यो। तपाईँहरूले पनि अब एकदमै खुलस्त पारेर यता घामले प्रकाश छोडेको जस्तै खोज होइन, नराम्रो ठाउँ नभनिकन सबैलाई अब जस्तो प्रकाश पार्छ त्यसरी प्रकाश पारिदिनुहोस् है भन्दै अब मेरोबाट चाहिँ एकदमै धन्यवाद तपाईँहरूलाई ल।
छोडौँ। हेर्नुहोस्, यसमा पार्टीगत, यो पार्टी त्यो हो, ऊ पार्टी यो हो, यसले यो गर्यो त्यसले त्यो गर्यो भन्नेपट्टि हामीले यो भावनालाई चाहिँ हामीले अलिकति पर राखेर यो मेडिकलमा चाहिँ प्रत्येक घरमा चाहिँ हाम्रो मेडिकल यो जुन फेसिलिटी आउँछ त्यो चाहिँ प्रत्येक घरमा पुगोस्। त्यो चाहिँ तपाईँहरूको धर्म पनि बन्छ, उहाँहरूको धर्म पनि बन्छ। ल, हजुर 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 हजुर।
त्यो म्युनिसिपलको तपाईँले भन्नुभएको थियो होइन?
ज्यू ज्यू ज्यू।
अन्त त्यो निर्मल साथी र निर्मल बन्धुको उयो चाहिँ अब सेन्ट्रलबाटै भन्छ त्यो काम।
ज्यू ज्यू।
अन्त अब त्यो सेन्ट्रलबाटै भनेपछि त हुन त अब सेन्ट्रलको काम अब चाहिँ सुरु होला होइन, तर अब पे नपाएको चाहिँ 8 महिना भयो अब यो महिनासँग।
ज्यू ज्यू।
अनि त्यो चाहिँ प्रब्लम के कसो उयो छ?
होइन, त्यो एक्ज्याक्टली चाहिँ के हो, तपाईँहरूले काम गर्नुहुँदैछ त्यो?
गर्दैछ बिचरा बन्धुहरू उनीहरू सबै मैला उठाउने बिचराहरूको।
त्यो चाहिँ काम के हो त्यो चाहिँ? ए, तपाईँहरूको के त्यसको के एउटा सङ्गठन छ कि के छ त्यसको?
हाम्रो ग्रुप त्यो जस्तै 28को अलग्गै, 27को ग्रुप, 29को ग्रुप त्यस्तो छ।
ए, ज्यू।
अन्त त्यो चाहिँ खासमा यो काम चाहिँ सेन्ट्रलको भन्छ, तर अब सेन्ट्रलको भने त यसरी नरोकिनु पर्ने काम त एकदमै।
ज्यू ज्यू।
उनीहरू बिचराहरू बिहानदेखिको त्यो चिसो मैला मैला पनि फेरि कस्तो हुन्छ, सबभन्दा पहिला त तपाईँहरूले त्यो मैला त हेरिदिनु पऱ्यो नि त। उनीहरू बिहान बिमारी पनि भन्दैन, उयो पनि गर्दैन हो, बिहानदेखिको आएर मैला उठाएर उयो गरेर अन्त अहिलेसम्म बिचरा उनीहरू पनि त त्यही पैसाले घर किराय गर्ने, नानी पढाउने कामहरू हुन्छ नि त उनीहरूको होइन। तर अब त्यो पनि उनीहरूले अहिलेसम्म 8 महिना भयो पाएको छैन कि। अनि तपाईँहरूले यसो याद गरिदिनुहोस् भन्ने।
हुन्छ, होइन, त्यसको के हो खास कि अब त्यो हामीले पनि बुझ्नु पर्यो है र त।
त्यो बुझेर चाहिँ खासमा चाहिँ यो उहिले गरेको भन्छ हाम्रो यो हिल्लरी।
हजुर।
हिल्लरीलाई सोद्धाखेरि हिल्लरीले एकदमै राम्रो छ तपाईँहरूको काम हुँदैछ, तर अब यो चाहिँ हामी जान्दैनौँ भन्ने उहाँहरूले बिचमा चाहिँ के अब तपाईँहरू त अब ठुलो मान्छे, अब यसो यसो तालिम बस्नु भएको, यसो याद गरिदिनुहोस् न।
हामी उयो गर्छौँ। हुन्छ हुन्छ, हामी खुलदुल गर्छ नि त यो के रहेछ। ल, हुन्छ।
हवस्, thank you.
है स्वागत है तपाईँ सबैजना।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।